कोशी देखाएको यो स्थिति भइरहेको छ। सरसर्ती हेर्दाखेरि कोशी देखाएको यो स्थिति भइरहेको छ। सरसर्ती हेर्दाखेरि काङ्ग्रेस को केही व्यक्तित्वहरू चाहिँ यसरी हो आवेशमा नआउनु। एकदमै आवेशपूर्ण भएको छ निर्वाचन, एकदमै खलबलिएको छ। म केही बोल्दिनँ, तपाईँहरू हेर्नुहुनेछ।
एमालेको नेता त्यो निर्मल त्रिपाठीले भाग्यो भाग्यो ओइ भाग्यो।
माथि गयो, माथि गयो।
कसलाई कसलाई यार, आवेशमा धेरै नआऊ यार। मतदान लगभग लगभग क्यान्सल भइसकेको जस्तो भइरहेको छ। मलाई दुःख लागिरहेको छ। यो निर्वाचन प्रणाली एकदमै बदल्नुपर्ने अवस्था हामीले देखिसकेका छौँ। निर्वाचनलाई इलेक्ट्रोनिक ढङ्गले घरमै बसेर मतदान गर्ने खालको माहौल नबनाएसम्म यो भयावह स्थिति यस्तै रहने हामीले देखेका छौँ। यो पाँचखाल नगरपालिका, काभ्रे जिल्लाको पाँचखाल नगरपालिका वडा नम्बर 13 को स्थिति असामान्य बनिसकेको यो तपाईँहरूलाई मैले भिजुअलमा देखाएको छु। यो सरसर्ती हेर्दाखेरि काङ्ग्रेस सम्बद्ध व्यक्तित्वहरूलाई केही कुराहरू चित्त नबुझेपछि मतपत्र एकैचोटि 10वटा मतपत्र च्यातिएको अधिकृतले भन्ने आक्षेपीकरणमा यो किसिमको माहौल बनेको छ। म यो दुःखदायी घटनाक्रमलाई यहाँहरू समक्ष सम्प्रेषित गरिरहेको छु। मलाई दुःख लागिरहेको छ, खेद व्यक्त छ। म जन्मिएको एउटा भूमि, म जन्मेको एउटा जन्मथलो जहाँ निर्वाचन प्रणाली चलिरहेको थियो, झन्डै 1700को हाराहारीको मत खस्नुपर्ने 1300 को आकलन गरिएको थियो र यो माहौल एकदमै आक्रान्त देखिएको छ। श्रीराम माध्यमिक विद्यालय जुन मेरो आफ्नो चाहिँ भूमिमा, आफ्नो जन्मभूमि अनि मेरो आफ्नै विद्यालयमा भइरहेको थियो यो मतदान र यस क्रममा काङ्ग्रेस सम्बद्ध व्यक्तित्वहरू आवेशमा आइसकेपछि यो माहौल बनेको छ र निर्वाचन अधिकृतले एकैचोटि 7वटा, सरी, 10वटा मतपत्र च्यातिएको छ, च्यातिएको भन्ने कारणले चाहिँ यो घटना घटेको छ र यहाँ माहौल एकदमै गरम भइरहेको छ। यो निर्वाचन प्रणालीको धज्जी उडेको छ र यो निर्वाचन प्रणाली यसरी अव्यवस्थित बन्दै गइरहेको हुँदा हामी सबैले सोच्नुपर्ने स्थिति छ। म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, यस्तो किसिमको यो श्रीराम माध्यमिक विद्यालय कोशीदेखा मेरो जन्मभूमि, मेरो जन्मथलो, म मधुसूदन पाठक सितेवा, वास्तवमा हामी हाम्रो कस्तो नेतृत्वलाई चयन गरिरहेका छौँ, छानिरहेका छौँ र कस्तो खालको जनमानस छ, समुदाय छ, त्यसलाई पनि हामीले चित्रण गर्न सक्छौँ। विभिन्न किसिमको माहौल हामीले यहाँ देखिरहेका छौँ। कुर्सी भाँचिएका छन्, टेबल भाँचिएका छन्, मतपत्र च्यातिएका छन्, टेबलहरू यत्रतत्र छरिएका छन् अनि यो वातावरण बिग्रिएको छ र यहाँ झन्डै झन्डै एमाले जित्ने पनि लगभग लगभग निश्चित पनि भइसकेको थियो भन्ने पनि सुनिन्छ। अझै पनि एकजना आवेशमा आउँदै नै हुनुहुन्छ, सबै टेबल लडाउँदै हुनुहुन्छ, देखिराख्नु भएको छ, आवेशमा हुनुहुन्छ सबैजना। आवेशमा नआउनुहोस्, केही हुँदैन, यस्तो गर्नु हुँदैन।